जस्तो व्यक्तिले त्यति मात्र होइन, राप्रपाको विचार कसले बनायो, राप्रपाको सङ्गठन कसले निर्माण गर्यो, आज राप्रपाको झन्डा बोकेर हिँडिरहेको त्यो झन्डा कसको झन्डा हो? जुन व्यक्तिले विचार, सङ्गठन, झन्डा, पहिचान, इज्जत दियो त्यो व्यक्तिले लिखित रूपमा अनुरोध गर्दाखेरि त्यो विषयमा केन्द्रीय समितिमा छलफल हुनुपर्छ कि पर्दैन? केन्द्रीय समितिमा छलफल गर्ने कुरा त परै जाओस्, फेरि दोहोऱ्याएर अर्को महिना एक महिनापछि मैले सम्झाउँदाखेरि पनि त्यसलाई रद्दीको टोकरीमा फ्याल्ने काम हो। केन्द्रीय समितिका साथीहरूले केन्द्रीय समितिमै आवाज उठाउँदाखेरि त्यसको कुनै सुनवाई भएन र राप्रपालाई रिमोट कन्ट्रोलबाट चलाउने निर्मल निवासको संयन्त्रको रूपमा प्रयोग हुन थाल्यो। राप्रपालाई एउटा भजन मण्डलीको रूपमा परिणत गर्ने काम हुन थाल्यो। देशमा एउटा बलियो राष्ट्रवादी शक्तिको रूपमा होइन, अस्थिरता अराजकता सिर्जना गर्ने निर्मल निवासको योजनाको साधनको रूपमा प्रयोग गर्न थालियो। त्यो गलत हो। राप्रपा राजाले खोलेको पार्टी होइन, राप्रपा राजाको पार्टी होइन। राजा त सबैको साझा हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो मान्यतामा आघात पुग्ने काम भयो। राजाका सचिवहरूले ब्रिफकेस बोकेर महाधिवेशनको दौरानमा होटेल होटेलमा गएर प्रतिनिधिहरूलाई भ्रममा पार्ने, लोभ लालचमा पार्ने काम गर्नुभयो। त्यसलाई सुधार गर्नुपर्छ भनेर मैले 3 महिनासम्म आवाज उठाउँदाखेरि सुनवाई भएन। मलाई अपमानित गर्ने काम गरियो। हाम्रो पक्षका साथीहरूलाई पूर्ण रूपमा उपेक्षा गर्ने काम गरियो। चाहे त्यो पदाधिकारी नियुक्तिमा होस्, चाहे त्यो केन्द्रीय समितिको गठनमा होस्, छानी छानिकन व्यक्तिहरूलाई चाहिँ पाखा लगाउने काम गरियो र स्वयं मलाई नै कारवाही गर्ने सम्मको योजना तयार गरिसकेपछि त्यहाँ बसेर हामीले सुधार गर्न सक्ने अवस्था थिएन। त्यो स्थितिमा हामीले 63 सालमा सुरु गरेको एउटा अभियान हाम्रो अधुरो सपनालाई पुरा गर्नको निमित्त मैले एउटा सशक्त कदम उठाउनु पर्ने आवश्यकता थियो। हामीले 63 सालमा खडा गरेको विचार, खास गरी हिन्दू राष्ट्रको एजेन्डा अलपत्र पर्न सक्ने खतरा मैले देखेँ। भजन मण्डलीले को रूपमा परिणत भएको राप्रपाले अन्ततोगत्वा हिन्दू राष्ट्रको एजेन्डा पनि छोड्न सक्ने खतरा देखियो। किनभने रिमोट कन्ट्रोलबाट चलेको राप्रपाले केवल राज संस्था पुनर्स्थापनाको भजन मात्र गाउने, हिन्दू राष्ट्रलाई केवल भोट लिने एउटा एजेन्डाको रूपमा मात्र प्रयोग गर्ने खतरा देखिएपछि मुख्य रूपमा हिन्दू राष्ट्रको एजेन्डाको संरक्षणको निमित्त हामीले यो नयाँ कदम चाल्नु परेको हो। यसमा कुनै किसिमको भ्रममा नरहनुको निमित्त व्यक्तिगत रूपमा मलाई चाहिने पदको कुरा म अहिले पनि तपाईँहरू सञ्चारकर्मी माध्यमको साथीहरू भन्छु, यदि हामीले उठाएको मुद्दालाई सम्बोधन गर्नको निमित्त राजेन्द्र लिङ्गदेन वा राप्रपा तयार हुन्छ भने, राजाको एजेन्डा छोड्नको निमित्त तयार हुन्छ भने अहिले पनि हामी राप्रपासँग एकता गर्नको निमित्त तयार छौँ। मलाई कुनै पद चाहिँदैन। अरू
अध्यक्षसँगको आस्थासँग जोडेको चुनाव चिन्हहरू एक समय गाई थियो हैन, गौमाता पनि हुनुहुन्छ र राम्रै आशीर्वाद पाउनु भएको थियो, त्यो मतलाई सम्मान गर्न सक्नु भएन, आज यो हालत छ। फेरि अर्को अब तीर लिएर आउनु भएको छ, त्यो तीर चलाउन चाहिँ धनुष चाहिन्छ। त्यो धनुष अब देउवा नेतृत्वको गठबन्धनलाई बनाउनुहुन्छ कि ओलीलाई बनाउनुहुन्छ?
तपाईँले बडो राम्रो प्रश्न गर्नु। सबभन्दा पहिला त हेर्नुहोस्, मलाई बडो पीडा हुन्छ कहिलेकाहीँ यो गाईको कुरा आउने बित्तिकै। यिनै फटाहरूले अहिले जसले राप्रपा कब्जा गरेका छन् नि, यिनीहरूले षड्यन्त्र गरेर मेरो गाई खाइदिए। यिनै व्यक्तिहरू हुन्, अहिले नाउँ नलिई यिनै व्यक्तिहरू हुन् जसले के भने केही फरक पर्दैन दाई, चुनाव चिन्ह जे भए पनि हुन्छ, यो पार्टी एकता चाहिँ कायम राख्नुपर्छ, नभए पार्टी एक पशुपति र प्रकाशजी फेरि पार्टी फुटाउनु हुने हो, जसरी पनि हलो गर्नु पर्यो भनेर मलाई अन्तिमसम्म चाहिँ तपाईँको दबाब दिएर गाई चिन्ह छुटाउनु, नभए पार्टी फेरि फुट्ने भयो, कतिपल्ट फुट्ने, बाध्य भएर गाई चिन्ह छोडाए हेर्नुहोस्। र अहिले राप्रपा नेपाल पुनर्जागृत भएपछि हामीले गाई चिन्ह नै लिएर अगाडि बढ्ने सोचका साथ निर्वाचन आयोगमा हामीले निवेदन दियौँ, तर निर्वाचन आयोगले तत्काल गाई दिन सक्ने सम्भावना भएन। अब स्थानीय चुनाव आइसक्यो, एउटा चुनाव एउटा चिन्ह त लिएर जानु पर्यो। त्यहाँ भएका मध्ये सबभन्दा हाम्रो विचारसँग मिल्ने तीर चुनाव हामीले लिएर अगाडि बढ्यौँ र अहिले पनि हामीले निर्वाचन आयोगमा गाई चुनाव चिन्हको निमित्त माग गरेर निवेदन दिएका छौँ। निर्वाचन आयोगको निर्णय के हुन्छ त्यसपछि आवश्यक पर्यो भने हामी सर्वोच्च अदालत पनि जान्छौँ। यदि निर्वाचन आयोगले गाई चुनाव चिन्ह दिएन भने हामी सर्वोच्च अदालतबाट पनि गाई लिने प्रयास गर्छौँ, किनभने नेपालको संविधान र कानुनले राजनीतिक पार्टीलाई गाई चुनाव चिन्ह दिनुहुन्न भनेर लेखेको छैन। गाई चुनाव चिन्ह पाउने हाम्रो कानुनी अधिकार हो, त्यसकारण त्यसको निमित्त हामी प्रयास गर्छौँ। अब कथम कदाचित सर्वोच्च अदालतको फैसला के हुन्छ त्यसपछि हामी फेरि उपयुक्त निर्णय गर्छौँ। आगामी चुनाव, संसदको चुनाव हामी आफ्नै पार्टीको चुनाव चिन्हबाट लड्छौँ। देशका सम्पूर्ण प्रदेश र संसदीय निर्वाचन क्षेत्रमा हामी आफ्नै चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुन्छौँ। केही निर्वाचन क्षेत्रमा चुनावी तालमेल हुन सक्दछ, त्यो चुनावी तालमेल भएको बेलामा पनि हामी आफ्नै चुनाव चिन्हबाट लड्छौँ। र अब कोसँग तालमेल गर्ने भन्ने कुरा छ, यसको निमित्त हाम्रो विकल्प खुला छ। तुलनात्मक रूपले नेकपा एमालेसँग विगतमा पनि सहकार्य भएको हुनाले नेकपा एमालेसँग सहकार्य हुन सक्ने सम्भावना बढी छ, तर सिद्धान्तत हाम्रो विकल्प सबै राजनीतिक दलहरूसँग खुला छ। म त राजा चाहिन्छ भनेर कफन बाँधेर हिँड्ने त कमल थापा नै थियो नि। हिजो यही जनकपुरमा कमल थापा आउँदाखेरि राजाको एजेन्डा बोकेर आयो भनेर चाहिँ नि पत्रकार साथीहरूले मलाई गाली गर्नुहुन्थ्यो, मरेको सिनो बोकेर आउनुभयो भन्नुहुन्थ्यो, होइन? अहिले फेरि चाहिँ राजा छोड्दाखेरि पनि त्यही कुरा गर्नुहुन्छ। तर म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने हेर्नुहोस्, महाधिवेशनमा हारेको कारणले होइन, महाधिवेशन सकिएको चुनाव सकिने बित्तिकै मैले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई दिएँ, शुभकामना दिएँ र उहाँलाई मैले आग्रह यति मात्र गरेँ, तपाईँलाई मेरो सहयोग छ, मैले हिजो तपाईँलाई आफ्नो उत्तराधिकारीको रूपमा चाहिँ तयार गरेको व्यक्ति पनि हो। अहिले पार्टीभित्र गलत प्रवृत्ति हाबी भएको छ, पार्टीभित्र सैद्धान्तिक विचलन छ, यसलाई सुधार गर्नुहोस् भनेर मैले उहाँलाई लिखित रूपमा आग्रह गरेँ। दुई पटक लिखित रूपमा आग्रह गरेँ, त्यसको कुनै सुनवाई भएन। मलाई भेट्न आउनु हुँदाखेरि मैले उहाँलाई त्यसमा सुधार गर्नको निमित्त आग्रह गरेँ, तर पनि त्यसमा सुधार नभएपछि मैले हार्ने बित्तिकै पार्टी छोडेर गएको होइन, त्यहाँभित्र बसेर त्यसलाई सुधार गर्ने प्रयास असफल भएपछि 3 महिनापछि हामी पार्टीबाट अलग भएर राप्रपा नेपाललाई पुनर्जागृत गरेका हौँ। त्यस कारणले गर्दाखेरि हजुर एउटा नयाँ विकल्प लिएर आएको छ। हामीले 70 सालकै संविधान सभाको चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने धारणा राखेका थियौँ। पार्टी एकीकरण भएपछि त्यो एजेन्डा पनि छोड्न हामी बाध्य भएका थियौँ। पशुपतिजी र प्रकाशजीले कुनै हालतमा त्यो एजेन्डा मान्नु भएन। अहिले हामी राप्रपा नेपाल पुनर्जागृत भएपछि हामीले फेरि आफ्नो पुरानो एजेन्डा जनताबाट निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई उठाएका छौँ र यसको साथसाथै सङ्घीयतालाई पनि हामीले सिद्धान्तत स्वीकार गरेका छौँ। र अब तर सङ्घीयताको वर्तमान स्वरूपमा परिवर्तन गरेर केन्द्र र स्थानीय गरी दुई तहको सङ्घीय स्वरूप कायम राख्नु नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। यो कुरा पनि मैले यहाँ है छोड्दाखेरि प्रगतिशील भयो। राप्रपा नेपालले राज संस्था छोड्दाखेरि सिद्धान्तहीन भयो। मतलब यस्तो किसिमको चाहिँ एउटा नियोजित आरोप प्रत्यारोपबाट हामीले मुक्त हुनुपर्दछ। र म अहिले पनि भन्न चाहन्छु कि हिन्दू राष्ट्र स्थापना नहोस् भन्ने चाहनेहरूले राप्रपा नेपाललाई स्थापित हुन नसकोस्, कमल थापा बलियो नहोस् भन्ने चाहना गरिरहेका छौँ। होइन भने हेर्नुहोस्, हामीले कहिले हिन्दू राष्ट्रको एजेन्डा परित्याग गरेका छौँ? गाई हामीले कहिले छोडेका छौँ? वास्तवमा 73 सालसम्म हामी राप्रपा नेपालले गाई चुनाव चिन्ह लिएर हिँडिराखेका थियौँ। पार्टी ठुलो बनाउने नाउँमा तत्कालीन गणतन्त्रवादी राप्रपासँग हामीले, धर्मनिरपेक्षतावादी राप्रपासँग हामीले सम्झौता गर्यौँ। मलाई दबाब दिइयो। त्यही दबाबको कारणले गर्दाखेरि अन्ततोगत्वा राप्रपा नेपाल, राप्रपामा सैद्धान्तिक विचलन आयो, गलत प्रवृत्ति हाबी भयो। त्यसपछि हामीले राप्रपा नेपाललाई पुनर्जागृत गरेका हौँ। म बडो विनम्रतापूर्वक।
यो महाधिवेशनमा राजाले हस्तक्षेप गरेको पूर्व राजा ज्ञानेन्द्र।